गाइस, तपाईँको अब हामी चाहिँ आज चाहिँ यहाँ चाइनिज गुम्बा मोनास्ट्रीमा आइपुगेको छौँ। यहाँ पनि जुत्ता चप्पलहरू खोल्नुपर्ने रहेछ। ओके, पुरै बेबी यहाँ हेर न, एउटा म्युजिसियन, एउटा पुरै ओके आर्मी। साथी हामी तपाईँको यो चाइनिज गुम्बा होइन बेबी, यो के हो यो चाइनिज?
यो त हामी गएको थियौँ नि हङकङमा पनि सेम त्यस्तो
यस,
एकछिन बस्नु न, एकछिन बस्नु।
आफ्नो चाहिँ हेर्नु है, एउटा निलो एउटा ब्ल्याक रहेछ। मान्छेले देखेर के भन्छ है, बारेमा कसले हेऱ्यो भने नोटिस गर्छ। ओके, हामी चाइनिज मन्दिरमा आइसकेका छौँ। नजिकबाट हेर्नु होला। ए ल ल, ओके, के हो थाउजन्ड बुद्ध जस्तै छ यता वरिपरि। यहाँ एउटा बेल छ, किताबहरू रहेछ। ओके ल, भित्र पुरै हेर्नु भइसकेको छ। त्यस्तै यो मन्दिरको पछाडि पनि केही भागहरू हेर्नु होला। यस्तो केही पनि छैन यसो पछाडिपट्टि। यो साथीहरू, यो पछाडिको भाग पनि हेर्नुहोस्, यसरी पुरै तपाईँको काठले इन्टरलक गरेर बनाएको छ। हेर्नुहोस् त कला डिजाइन, सिभिल इन्जिनियरिङ डिजाइन, आर्किटेक्टहरू। प्लस तपाईँको चाइनिज मन्दिरमा चाहिँ यस्तो धेरैवटा देखिन्छ। यो तपाईँको हेर्नुहोस् है, यो चाहिँ ल्याम्प जस्तै चुन्डाको हुन्छ, राति बत्ती बल्ने होइन। अनि चाइनिज शब्दमा के के लेखिरहेको हुन्छ। पुरै तपाईँको यो काठले बनेको हो। हेर्नुहोस् है साथीहरू, टक्क यहाँ आएर आराम गर्ने ठाउँ, तपाईँको टक्क परेर आराम गर्ने ठाउँ पनि छ। ल हेर्नुहोस्, brief introduction to Chinese temple भनेर यहाँ सम्पूर्ण डिस्क्रिप्सनहरू तपाईँको लेखिएको छ है। हेर्नुहोस्, त्यस्तै तपाईँको यो बनाउने चाहिँ मास्टर यिन सुन रे, मास्टर यिन सुन रहेछ है। उहाँको बारेमा पनि सम्पूर्ण यहाँ लेखिएको रहेछ। Baby, let's move. आज हामी एक राउन्ड हानेर निस्किन लाग्छौँ है। र निस्किनुभन्दा अगाडि तपाईँको यो मेन इन्ट्रान्समा हेर्नुहोस्, हो मुसाहरूसँग र तपाईँको यहाँ सर्पसँग ल यस्तो छ हेर्नुहोस् है। र यहाँ चाहिँ तपाईँको बिग बुद्ध। हामी बाहिर निस्किसकेका छौँ यो चाइनिज टेम्पलबाट बाहिर। र बाहिर हामी यहाँ बुढीलाई चटपटे खाने मन लागेर हामी चटपटे बनाउँदैछौँ है साथीहरू।
बाहिरको लोकेसन चाहिँ यस्तो छ। यताको चटपटी कस्तो न्यू डिजाइन भयो?
खोलो यो हौ।
ए खोल पो, ए ल खोल मात्रै न्यू डिजाइन रे। टेस्ट चाहिँ कस्तो टेस्ट?
मिठो छ, मिठो छ।
हँ, 10मा कति?
10मा 7।
10मा 7 पाएँ। ल ओके साथीहरू, हामी अब निस्केका छौँ। जोङहुवा बुद्धिस्ट मोनास्ट्री चिनिया मन्दिर रहेछ है साथीहरू। ओके गाइज, अब हामी चाहिँ हजुर यहाँ चाहिँ अब कोरियन मन्दिर हामी छिर्दैछौँ। हामी तपाईँको हेर्नुहोस् बुढाबुढी पनि कोरियन जस्तै पनि देखिरहेको छौँ अनि कोरियन मन्दिर पनि जानु भएको छ है साथीहरू।
We can get food inside too.
ए हो, ल हामी कोरियन मन्दिर छिरिसकेका छौँ। कोरियन मन्दिरको वरिपरि हेर्नुहोस्, वरिपरि वातावरण तपाईँको यस्तो छ। सम्पूर्ण चिजहरू देखाइरहेको छु मैले तपाईँलाई। ओके ल हामी यो कोरियन मन्दिरमै पुगिसकेका छौँ।
No entry रहेछ बेबी।
खै किन? ए अहिले यो यहाँभित्र जानु दिएको छैन रहेछ। अब हामी बाहिर बाहिर यसो अवलोकन गरेर हामी जान्छौँ है। र जे पनि कोरियन मन्दिर, कोरियन स्टाइलको, कोरियन डिजाइनको चाहिँ यो सबै देख्न सक्नुहुन्छ। मेरो बुढी पनि कोरियन भएर हिँडिरहेछ। के गर्ने,
हामी त कोरियनहरू जबरजस्ती कोरियन।
जबरजस्ती कोरियन। ओके ल गाइज हेर्नुहोस्, म्यासिभ छ नि, म्यासिभ।
यो त सबैभन्दा ठुलो यही रहेछ।
तर म्यासिभ त छ, तर यो पुरै यसलाई तपाईँको फिनिसिङ बाँकी छ जस्तो लाग्यो मलाई।
यसलाई राम्रो गरेन कि फिनिसिङ पनि के भन्नु नि त, कलर सबै फेड भइसकेको छ, गरेको कन्टिन्यू चाहिँ गरेन कि। तपाईँलाई सबैभन्दा राम्रो कुन टेम्पल लाग्यो?
मलाई त त्यही लाग्यो रसियन।
मलाई सबैभन्दा राम्रो त सिङ्गापुरको लाग्यो।
ए कलरको हिसाबले चाहिँ
कलर भयो, टिक्क भयो, धेरै ठुलो यो होइन होइन,
हेर्नुहोस् है, बनाएको चाहिँ तपाईँको म्यासिभ बनाएको छ, यत्रो ठुलो बनाएको छ।
बजेट सक्यो होला कि बनाउँदा बनाउँदै।
बजेट सक्यो हुनसक्छ, बनाइसकेको हुनसक्छ। ल पुरै 360 भ्यू, 360 डिग्री भ्यू देखाइरहेको छु मैले तपाईँहरूलाई।
एउटै डिजाइन रहेछ कि, सबै एउटै डिजाइन कि माथिको कुरा
एउटा डिजाइन त हुन्छ नि, अब भित्र जानु पाइएको छैन।
हुन्छ। यहाँ पछि जो जो साउन भदौमा आउँछ उहाँहरूले आँप खानु पाउँछ, खोल्छ टप्प टिपेर खाने।
हो ल साउन भदौमा चाहिँ यहाँ आँप पनि खानु पाइने भन्ने कुरा आयो। तपाईँहरू साउन भदौमा घुम्न आउनुभयो भने चाहिँ टक्क आउने, यहाँ आँप टिप्दै खाँदै। बेबी त्यो ओरेन्ज खै, ओरेन्ज
खै
फाल्दैछ मान्छेले, बोक्न झ्याउ लागेर होला क्या।
हुन कोही ठाउँ आइपुगेन।
ऊ आइपुग्यो त साथी। हेर्नुहोस् म्यासिभ छ, 3 तल्ले, 3 तल्ले नभने त अब हाम्रो घरको हिसाबले त यो त 10 तल्ले नै हो हाइट छ, तर यस टेम्पलको हिसाबले चाहिँ यो 3 तल्ले रहेछ। ल हामी फेरि सुरुकै गेटमा आइपुगेका छौँ साथीहरू। ल हेर्नुहोस् कोरियन टेम्पल देख्नुभयो नि होइन त? लुम्बिनीको कोरियन टेम्पल। जेरक्स। ल हामी सुरुको पोजिसनमा आइसकेको छ। एउटा फोटो खिच्नुपर्छ अनि जानुपर्छ। ए यहाँ ए ढोका त खुल्ला छ त नि। ए खुल्ला छ त बेबी, यहाँ खुल्ला त खुल्ला रहेछ, तर भित्र केही पनि छैन भने त किन जाइराख्नु, यहीँ बाहिरबाट यसो हेरौँ। तपाईँ हो यहाँको?
जुत्ता खोलेर आउनु डर।
ए तपाईँ हो यहाँको? भित्र हेर्ने हो, भित्र हेर नि त।
ओके गाइस, अब हामी कोरियन टेम्पलदेखि बाहिर निस्किसकेको छौँ। भित्र चाहिँ तपाईँको भिडियो खिच्न मनाही रहेछ, हामीले त्यही भएर भित्र गयौँ, दर्शन गऱ्यौँ। तपाईँको कोरियन टेम्पलमा हामीले आफ्नो प्रेयर्सहरू राख्यौँ र हामीले तपाईँको विसहरू माग्यौँ र हामी बाहिर निस्किँदैछौँ है। हामी अब सबै यहाँ साथीहरू सबै इन्डियाबाट आएको छ, यहाँ खैरेहरू पनि आएको छ, टुरिस्टहरू। जाउँ बेबी। अनि बेबी कस्तो लाग्यो त तिमीलाई? How was it?
आब्रा न चाब्रा हो।
यो भर्खर बन्दै रहेछ नि त, त्यही भएर। ल ओके साथीहरू, हामी अलिकति अगाडि आइसकेपछि हामी यहाँ एउटा नहरमा आएको छौँ, क्यानलमा। यहाँ चाहिँ तपाईँको बोटमा मान्छेहरू हिँडिरहेको छ। के त्यसले के गर्यो, के साइन देखायो?
के
ल ए
यस्तो गरेको त फेरि म त्यहीँ गएर हानिहाल्छु।
के यहाँ तपाईँको दामी भ्यू देख्ने ठाउँ रहेछ। तपाईँको एकदम यो ठुलो तपाईँको यहाँ क्यानल रहेछ र तपाईँको यहाँ चाहिँ क्यानलको छेउमा चाहिँ यस्तो बोटहरू जाने रहेछ है साथीहरू। र यो पुलमा चाहिँ बसेर मान्छेहरूले फोटो सोटो सोटो खिच्ने रहेछ। यहाँ चाहिँ एउटा ठुलो स्टेडियम टाइपको बनाएको छ, हेर्नुहोस्। यो हाम्रो लुम्बिनी कल्चरल प्लेसको सेन्ट्रल एरिया हो। त्यो यहाँ चाहिँ तपाईँको कहिलेकाहीँ कार्यक्रम हुने रहेछ। ल हेर्नुहोस्, अस्ति कार्यक्रम भएको यहाँ spiritual light art for world पिसको कार्यक्रम भएको रहेछ। हजुर ए ओके, ल यहाँ हल्का आगो सागो बालेर छ। अब हामी त्यहाँबाट निस्केर यहाँ तपाईँको मेन रोडमा आउँदैछौँ। त्यो पछाडि यहाँ पुरै बन्द रहेछ है साथीहरू। के गाइस, अब हामी निस्किसकेको छौँ। तपाईँ हेर्न सक्नुहुन्छ पछाडिपट्टि तपाईँको हाम्रो थाई मोनेस्ट्री, थाई मन्दिर। हजुर ए र वरिपरि थाई मोनास्ट्रीको वरिपरि तपाईँले देख्न सक्नुहुन्छ। र थाई मोनास्ट्री मेरो पछाडि तपाईँले सम्पूर्ण देख्न सक्नुहुन्छ। भित्र चाहिँ तपाईँको अब हामीले अब भिडियो बनाउनु नमिल्ने भएको कारणले गर्दाखेरि भित्र मैले खिचिनँ। यहाँ बाहिरतिर हेर्नु होला, यो के हो हेर्नुहोस्। The bronze statue of Buddha family, King Suddhodana, Queen Mahadevi having over Prince Siddhartha under the care of Maha Prajapati Gautami. Siddhartha means the one who has accomplished an aim or object successful and prosperous from Siddha. Achievement plus Artha, meaning Artha, meaning and purpose. Okay, ल हेर्नुहोस्, यो चाहिँ स्पिरिचुअल फ्यामिलीतिर Lord Buddha, Lord birth place Lumbini. यो स्पिरिचुअल फ्यामिली रहेछ। हङकङको पनि रहेछ, मकाउको पनि रहेछ, मलेसिया, नेपाल, थाइल्यान्ड। यहाँ पनि हेर्नुहोस् एउटा थाई मोनेस्ट्री छ। ल जाउँ बेबी, अब
यही बाटो होइन र?
होइन उताबाट निस्किने रहेछ। के ल पछाडि देख्न सक्नुहुन्छ। ए उयो छ नि त बेबी, गौतम बुद्ध
ए ऊ यो त सेट थियो क्या त?
है, खिच्ने
उसले पाएको होइन नि, यो त कृष्णको
बुद्ध हो कि। जाउँ
खिच्ने भयो त्यहाँ।
हस्, let's move.
खिचौँ न खिचौँ।
साथीहरू हामी निस्किन लाग्छौँ।
र यो तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा थाई बिल्डिङलाई हामीले नजिकबाट हेरिरहेको छौँ। हेर्नुहोस्। ओके, ल अब हामी निस्केको है साथीहरू। ओके साथीहरू, हामी तपाईँको लगभग लगभग सबै लोकेसन हेरेर हामी फर्किसकेका छौँ र हामी आफ्नो प्राइभेट रिक्सामा छौँ साथीहरू, प्राइभेट रिक्सामा छौँ। टक्क लगाएर यस्तो छ है साथीहरू प्राइभेट रिक्साको सफर। स्लो स्टेडी, धेरै तपाईँको फास्ट पनि नहुने, चिसो पनि धेरै नलाग्ने, यो मौसमको लागि चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो। ल अब हामी सुरुको इन्ट्री पोइन्टमा लगभग आइसकेका छौँ। गाइस, हामी तपाईँको गेटमा आइसकेका छौँ। हेर्नुहोस्, यो 4 नम्बर गेट हो र अब यहाँदेखि नै तपाईँको 4 नम्बर अथवा 5 नम्बरबाट छिराउँछ है।
यो 4 नम्बर गेट हो।
5 नम्बर चाहिँ मायादेवी टेम्पल, 4 नम्बरदेखि चाहिँ तपाईँको अरू यो अरू गुम्बा सुम्बा प्यागोडाहरू चाहिँ 4 नम्बरबाट छिर्ने हो। मायादेवी टेम्पल चाहिँ होइन 5 नम्बर गेट है बेबी? 5 नम्बरबाट। ल अब हामी बाहिर निस्किन्छौँ।
4 नम्बरदेखि छिरेको, 4 नम्बर छिरेको, 2 नम्बर गेटमा गयो, फेरि 9 नम्बर गेट छ।
हजुर, 4बाट छिरेर 2 गयो, त्यसपछि 9 गयो, अनि फेरि फर्केर यहीँ आयो।
हो हो, यहीँ आयो।
ल अब यसरी घुम्ने क्रम हाम्रो सकिएको छ।
नहीं त घुमाएर हामी पनि उहीँ छोडिदिन्छ मान्छे कि मायादेवीमा घुमेर उतैबाट आउँछ।
ए ओके, ए साथीहरू, हामी तपाईँको हाम्रो लोकेसनमा आइपुगेका छौँ। ओके, ल हाम्रो रिक्सा राइड पनि सकिएको छ। आइया ल ल देऊ नि त उहाँलाई 500।
500मा कहाँ हुन्छ सर?
होइन 500 हो, होइन त्यही 500मा कुरा गरेको हुँदैन हुँदैन।
होइन होइन सर, 700 रुपियाँ, 600 रुपियाँ दिनु, 600। 500मा कहाँ कुरा गरेको, उहाँ ती टाढा सबभन्दा टाढा त्यहीँ जानुपर्छ।
ए त्यही 2 घन्टा 3 घन्टा त बसेको गइयो त।
3 घन्टा बस्यो।
500मा कुरा भएको छ क्या, त्यो नगर्नु न।
होइन होइन सर, यस्तो नगर्नुहोस् है। हामी त भनेछ कि देखि लिनुहोस् मन्दिर कति छ भनेर।
बुझ्यो कि होइन?
ए 500 छ।
मसँग छैन 500,
छैन, हिजोको खुद्रा मैले दिएँ तपाईँलाई।
1000 छ मसँग।
500मा कुन रिक्सावाला जान्छ?
ए तपाईँले दिएको मैले दिएर नि 1000 रुपियाँ लिएँ नि।
ठिक्कै भनेको, रेटै भनेको, बेसी भनेको नहीं, 500मा कहाँ हुन्छ सर?
500 हो क्या
ल लु दिनु दिनु,
है?
चेन्ज छैन।
चेन्ज छैन?
मसँग पनि छैन अहिले चेन्ज।
तपाईँ मसँग झोलामा छ, म लिएर आउँछु।